यो चलचित्रमा चाहिँ कसैले पनि यो चलचित्रलाई नराम्रो चाहिँ नि कुनै ठाउँमा चाहिँ नि खोट चाहिँ नि लगाएको चाहिँ नि पाइएन।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ।
यस्तो हुन्छ, अघि भन्दै चलचित्र चल्दा पनि टेन्सन, नचल्दा पनि टेन्सन।
ल अब चलचित्र एन्जिलाको आज 51औँ दिन तपाईँहरूले चाहिँ भव्यताका साथ आज सम्पन्न अथवा जुन विशेष कार्यक्रम गर्नुभएको छ, यसको लागि चाहिँ यहाँहरूलाई धेरै धेरै बधाई छ।
Thank you so much.
र अब यति धेरै यो 51 दिनसम्म पनि चल्छ र अझै पनि भव्यताका साथ चलिरहेको छ, यो चाहिँ फिल गर्नुभएको थियो होइन सुरुवात अवस्थादेखि नै?
होइन, सुरुवात दिनमा त 51 दिन जान्छ भनेर सोचेको थिएन हामीले। सिनेमा राम्रो छ, अब चल्नै पर्ने हो जस्तो चाहिँ नि फिल चाहिँ भएको थियो, तर यो लेभलसम्म जान्छ भनेर सोचेको थिएनौँ। तर आज गर्दा गर्दै चल्दा चल्दै आज 51 दिन चाहिँ पुग्यो। 45वटा थिएटरमा स्टिल लागिरहेछ। एउटा कहिलेकाहीँ त्यति धेरै सोचेको थिइनौँ जुन अहिले भइरहेछ, तर त्यो भएर नै अलिक रमाइलो भइरहेछ क्या, किनभने त्यो अनएक्सपेक्टेड धेरै नै सफल भयो चलचित्र।
हजुर
त्यो कारणले गर्दाखेरि अब कहिलेकाहीँ कस्तो हुन्छ, राम्रो चलचित्रहरू पनि व्यावसायिक रूपमा सफल हुँदैनन्, तर यो राम्रो थियो, व्यावसायिक रूपमा पनि सफल भयो।
हजुर। यो अब 51 दिन मान्ने अब आजभोलि चलचित्रहरू खासै त्यति समय त्यस्तो खालको समय छैन जति पहिला चाहिँ 51 दिन 100 दिन बनाउँथ्यो, आजभोलि त्यस्तो समय छैन होइन।
हो हो हो,
तर यो चाहिँ अलिकति दर्शकहरूलाई पनि सरप्राइज नै भयो, सबैलाई सरप्राइजै भयो जस्तो लाग्छ कि लाग्दैन दाइ?
सरप्राइज त हामी सबै नै भयौँ नि, दर्शक पनि होइन।
भन्नुभयो, हामी सबै भयौँ होइन।
यो चाहिँ नि हाम्रो एक किसिमको पहिला पहिला ट्रेडिसन थियो, 51 दिन 101 दिन भनेर होइन, 100 दिन भनेर रजत जयन्ती।
हजुर।
तर अब पछिल्लो समय चाहिँ त्यति धेरै हुँदैनन्। तर अब एउटा अन्जिलाले चाहिँ एउटा आफ्नो एउटा रेकर्ड कायम गर्यो। त्यो बाहेक चाहिँ नि बायोपिकमा चाहिँ हाइएस्ट ग्रस सिनेमा हो नेपाली सिनेमाको इतिहासमै।
हजुर।
त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, किनकि बायोपिक चलचित्र चाहिँ बनिनुपर्छ। ती चाहिँ राष्ट्रलाई चिनाउने व्यक्तित्वहरू जोबाट चाहिँ हामी इन्सपायर हुन्छौँ, त्यसबाट चाहिँ त्यो बारेमा सिनेमा चाहिँ बनिनुपर्छ एउटा कुरा हो। तर त्यो सिनेमाहरू चाहिँ व्यापारिक दृष्टिकोणमा चाहिँ सफल भएको त्यति पाइँदैन। तर यसले चाहिँ एउटा चाहिँ नि अब मेकरहरूलाई, इन्भेस्टरहरूलाई चाहिँ एउटा राम्रो एउटा चाहिँ नि सन्देश दिएको छ, अब ए बायोपिक पनि चल्दो रहेछ है भनेर चाहिँ नि। र अब चाहिँ नि बायोपिक चलचित्र पनि बनिन सुरु गर्छ होला। त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा यो चलचित्रको चाहिँ यसको जित अथवा यसको सफल पक्ष भनेको चाहिँ त्यो भइदियो क्या।
जस्तै अब यो चलचित्र अब चाहिँ भन्नुपर्दाखेरि मिलन चाम्सको लागि एन्जिला चलचित्र कस्तो चलचित्र हो अब भन्नुहोस्?
मेरो लागि त एउटा कस्तो भने अब जीवनमा एउटा राम्रो काम गरेछु भन्ने चाहिँ नि त्यो मेरो जिन्दगीको किताबमा रहनेछ। र यो चलचित्रले मलाई एकदम एक किसिमको एउटा जुन एउटा जस्तो खालका चलचित्रहरू निर्देशन गर्ने भनेर निर्देशक चिनिन्थ्यो, एउटा बायोपिक जुन चलचित्र मैले गरेँ खेल सम्बन्धीको, यो किसिमको यो जनताको मुभी पनि गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। त्यो चाहिँ मेरो जीवनकै सबैभन्दा सफल पक्ष को रूपमा मैले लिएको छु यसलाई। दर्शकले मन पराइदिनु पऱ्यो। अब पहिलो कुरा के हो भने एकदमै यो चलचित्रमा चाहिँ कसैले पनि यो चलचित्रलाई नराम्रो चाहिँ नि कुनै ठाउँमा चाहिँ नि खोट चाहिँ नि लगाएको चाहिँ नि पाइएन। समग्रमा भन्नुपर्दाखेरि त्यो चाहे चलचित्रकर्मीबाट होस्, चाहे त्यो चलचित्र पत्रकारबाट हो, क्रिटिक्सबाट होस् होइन। त्यो कारणले चाहिँ यसलाई मैले विशेष रूपमा लिएको छु।
विशेष रूपमा लिनु भएको छ।
हजुर,
अब जुन एउटा सपना थियो एन्जिलाको घर बनाउने, यो सपना त अब त पुरा नै भइसक्यो कि कस्तो हो दाइ?
होइन, पुरा भइसक्यो। हामी
भइसक्यो।
जग्गा खोज्ने क्रममा चाहिँ फेरि यो कस्तो जग्गा भने जुर्नु पर्ने रहेछ क्या, धेरै खोजिसक्यौँ हामी प्रेम सर र म। अब भोलि पनि जाने भने चाहिँ खोज्नु चाहिँ भोलि चाहिँ एक दुई दिन चाहिँ रेस्ट गर्नु पर्ला, जग्गा पाउनु गाह्रो हुँदो रहेछ भने जस्तो, कहिले के नमिल्ने, कहिले के नमिल्ने, कहिले के नमिल्ने होइन।
ए हजुर दाइ।
त्यो भएर खोजी जारी छ। तर यो त अब चाँडै हुन्छ, एक वर्षभित्रमा हामी कम्प्लिट गर्ने भन्ने प्लान छ घरै।
ए दाइ भनेपछि जग्गा चाहिँ कुन स्थानतिर हेर्दै हुनुहुन्छ खास? सल्लाह के छ?
हामी यही नै पर्टिकुलर यही नै भन्ने छैन, किर्तिपुर भक्तपुर हुनसक्छ, त्यो चाहिँ एन्जेलाको चोइस हो, चोइस हजुर।
ए एन्जिलाको चोइसमा। अनि घर चाहिँ कति तले बन्छ होला के होला?
2.5 तले भन्ने कुरा छ प्रेम सरको।
यसको नक्साहरू चाहिँ कोरिएको छैन होला अहिलेसम्म।
कोरेको छैन, जग्गा फेरि नभइकन त नक्सा कोर्न मिल्दैन, पहिला जग्गा नापजाप गर्नु पर्यो होइन, सबै कुरो त्यस पछाडि मात्रै बनिने कुरा हो। त्यसले गर्दाखेरि अब जति सक्दो चाँडो हाम्रो अब चाँडै नै जग्गा लिनु बित्तिकै नक्सा कोर्नेमा हामी थालिहाल्छौँ। हामीलाई म विशेष गरेर म चाहिँ एकदम आतुर छु क्या त्यो कुरा देखाउनको लागि। मैले पनि पहिला पनि भनेको थिएँ, सेलिब्रेसन त्यस्तो धेरै ठुलो हुँदैन, भयङ्कर ग्रान्ड हुँदैन, र जुन दिन चाहिँ नि एन्जेलाको घर बनिन्छ त्यो दिन चाहिँ एकदम छम छम नाचेर सेलिब्रेसन गर्ने प्लान छ।
ओहो, भनेपछि एन्जेलाको घरमै, त्यो बनिएको घरमा त्यस्तो ठुलो सेलिब्रेसन गर्ने सोचमा हुनुहुन्छ?
घरमै हो नि, त्यहीँ हो नि, एन्जेलाको घरमै एकदमै ठुलो सेलिब्रेसन। त्यो चाहिँ मेरो आफ्नो सोच है, त्यो दिन चाहिँ म अत्यन्तै खुसी हुन्छु।
दाइ, अब एन्जेलाको अहिले जुन तरिकाले अगाडि बढिरहेको छ, उनको सफलता देखिन्छ, त्यसले त ऊ आफैले पनि एउटा घर त मजाले बनाउन सक्छ नि भविष्यमा भन्ने कुरा पनि हो होइन?
होइन, यो भनाइ मात्रै हो यो, किनभने एन्जेलाको पीडा त हामीलाई थाहा छ नि, किनभने एन्जेला मात्रै छैनन् क्या, एन्जेलाका पछाडि धेरै छन्।
हो।
जुन कुरा चाहिँ नि एन्जेलाले आफू सर्भाइभ हुनु, आफ्नो फ्यामिलीलाई सर्भाइभ गराउनको लागि लागि परेका हुन्छन्, त्यो वातावरण कहाँ बनिसकेको छ र? छैन नि नेपालमा। खेलाडीहरू राम्रा छन्, तर त्यही भएर त हामी यो चाहिँ नि अभियानमा लाग्यौँ त, नत्र भने त हामी लाग्ने नै थिएनौँ नि। एन्जेला आफै सक्षम भएकोले ऊ खेलकुदमा एकदमै सक्षम हो, तर आफ्नो चाहिँ नि जीवनस्तरलाई बढाउनका लागि स्टिल सङ्घर्ष गरिरहेछ एन्जेलाले। सो हामी त अलिकति उसको जीवनमा अलिकति सहयोगी एउटा इँटा थप्ने काम हामीले गर्ने कोसिस गरिरहेछौँ होइन। तर एन्जेलाको लाई झट्टै हेर्दाखेरि अब त युरोपमा खेलिरहेछ यस्तो त्यस्तो होइन, सोचेको जस्तो छैन।
पीडा चाहिँ छ, त्यो तपाईँहरूले नजिकबाट देख्नु भएको छ।
छ पीडा छ। हामी त किनभने एभ्रिडे कुरा हुन्छ हाम्रो होइन, हरेक कुरालाई हामीले सेयर हुन्छ, उसले सेयर गर्छ, हामीले गाइडेन्सहरू गर्ने, सल्लाह सुझावहरू दिने एज अ गार्जनको रूपमा। सो हामीलाई हरेक कुरा थाहा छ, धेरै गाह्रो छ।
हजुर। दाइ, अब राम्ररी नसुत्नु भएको चाहिँ कति भयो? तपाईँको आँखामा एकदम रातो रातो देखिरहेको छु होइन, कामको थकानहरू, प्रेसर।
धेरै धेरै नै भयो, किनभने यस्तो अघि भन्दै चलचित्र चल्दा पनि टेन्सन, नचल्दा पनि टेन्सन होइन, नचल्दा त टेन्सनै हुन्छ, चल्दा पनि कुदेखो कुदेखै गर्नुपर्ने। अब त सक्यो है भन्यो छैन, सक्यो है भन्यो छैन। अब चाहिँ केही दिन रेस्ट गर्ने, किन मेरो अब चलचित्रको लागि पनि टाइम दिनुपर्ने छ, फ्यामिली टाइम दिन पाएको छैन राम्रोसँगले होइन। सो धेरै भयो नसुतेको। फेरि अब यस्तो खालको इभेन्टहरू गर्दैछौँ भने पछाडि मलाई निन्द्रा लाग्दैन, मलाई एकदम त्यो नसकिन्जेलसम्म चाहिँ मलाई एकदमै त्यो रिल्याक्स फिल हुँदैन क्या। अब सायद म भोलि पर्सितिर बिरामी हुन्छु होला, किनभने त्यो मेरो बडीले कामै गर्नु छोड्छ क्या, काम सिद्धियो है भनेपछि जहिले त्यस्तै हुन्छ, नत्र भने मलाई यो ज्वरो सोरो खोकी सोकी केहीले पनि भेट्दैन, त्यो बानी नै त्यस्तै हो। तर इभेन्चुली राम्रो भयो, सक्सेस भयो, ठिक छ, थाकेर के भयो त होइन, काम राम्रो भयो, सबैले मन पराइदिनु भयो।
एउटा सुन्दर काम सम्पन्न हुन लाग्दैछ होइन?
हो हो हो, एकदमै एकदमै एकदमै।
हुन्छ दाइ, अब धेरै टाइम नलिउँ होइन, धेरै पाहुनाहरू आउनु भएको छ होइन, धेरैलाई welcome गर्नुपर्नेछ, हेलो भन्नुपर्नेछ, तपाईँ आफै पनि केही लिनुपर्नेछ होइन।
Thank you so much, सबैलाई हेलो भन्नै पर्यो। हो ठिक छ।
ल हुन्छ, तपाईँ लगायत सम्पूर्ण एन्जेला टिमलाई धेरै धेरै बधाई।
Thank you so much, thank you, thank you so much, thank you.
Thank you.
समय छैन, भेट्न जान खोज्दा सचिवज्यूहरू, मन्त्रीज्यूहरू अथवा अन्य विभागका मान्छेहरू आज फोन गऱ्यो भने अर्को बुधबारतिर गरौँ न है दिनेशजी भन्ने, प्रोग्राममा आयो मेरो यसो छ त्यसपछि जान्छु भन्ने। त्यो भएर मैले चाहिँ के नियम बनाएको थिएँ भने कुनै प्रोग्राममा नजाने गएपछि पुरै बस्ने भन्ने नियम बनाएको थिएँ। तर आज बाध्यतावश रारामा हुने कर्णाली महोत्सवको भोलि बिहानको फ्लाइट चाहिँ बिहान 6 बजे अगाडि नै उड्ने भएकोले कनेक्टिङ फ्लाइट नभएको हुनाले उनीहरूले चाहिँ मेरो फ्लाइट अहिले बेलुका 6 बजे गरिदिएको र त्यहाँ पनि कर्णाली चलचित्र महोत्सवै भइरहेको हुनाले म चाहिँ जान पर्ने बाध्यात्मक परिस्थिति रहेछ। अनि मैले यसो विचार गरेँ, अरू प्रमुख अतिथिहरूलाई पनि त्यस्तै त्यस्तै पर्ने होला, त्यसै त गर्दैन थियो होला। तर मिलन भाइको र प्रेमजीको यो सफलतालाई उहाँहरूको व्यक्तिगत सफलता मात्र नभएर चलचित्र उद्योगको सफलता हो भन्न चाहन्छु। त्यसकारण उहाँहरूलाई बधाई दिन्छु। अन्जिला जसको नाममा यो चलचित्र बनेको छ, उनी देशको पनि एउटा ठुलो नाम हो। त्यसकारणले पनि उनको जीवनीमा बनेको चलचित्र, उनको जीवनमा आधारित भएर बनेको चलचित्र त्यसै महत्त्वपूर्ण थियो नै।
त्यसलाई दर्शकहरूले पनि भ्यालिडेट गरिदिएका छन्। त्यसकारण दर्शकहरूलाई पनि धन्यवाद छ र बधाईको पात्र एन्जिला पनि हुनुहुन्छ। उनको जीवनको कथाले नेपाली थुप्रै युथहरू जो वितृष्णामा बाँचिरहेका छन्, जो सामाजिक सञ्जालमा आफ्ना नेगेटिभिटी पोखिरहेका छन्, तिनका लागि साह्रै मार्गनिर्देशकीय हुनेछ र अलिकति भए पनि पोजिटिभ थट आउनेछ भन्ने मैले आशा लिएको छु। यस अर्थमा पनि यो एउटा चलचित्र मात्र चलचित्र नभएर मार्गनिर्देशकीय चलचित्र हो भन्न रुचाउँछु। इलामकी चेली, यस अर्थमा पनि म इलाममा जन्मिएका कारणले पनि आफ्नो अभिभावकत्व लिँदै गर्व गर्दछु। हुन त क्षेत्र, जात, धर्म, संस्कृति, राजनीतिभन्दा माथि हुन्छ देश र कला संस्कृति। त्यो संस्कृतिमा आज हामी सांस्कृतिक धरोहरको रूपमा उनलाई पनि पाएका छौँ र मिलन चाम्सजी, प्रेमजी, तपाईँहरूलाई यस अर्थमा धन्यवाद दिन्छु। लामो कुरा बोल्न पर्ने केही छैन, शुभकामनाका शब्दहरू छन्। ती शुभकामनाका शब्दहरूको बिचमा तीनवटा पोइन्ट भन्छु। चलचित्रको विधेयक अप्पर हाउसमा दर्ता भइसकेको छ। 26 सालदेखि नआएको विधेयक हामीले मेहनत गरेर त्यहाँ पुर्याएका छौँ। यो ढुङ्गामा खोपिएको विधेयक होइन, यो विधेयक परिवर्तनशील छ, परिवर्तनीय छ, सबै 100% नहुन सक्छ, तर पनि प्रतिनिधि संस्थाहरूले चलचित्र विकास बोर्डमा दिएका केही पोइन्टहरूलाई भने 80% पोइन्टलाई सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी शिवा गुरुङज्यूले त्यसलाई परिवर्तन गर्ने कुरा, संशोधन गर्ने कुरा यहाँहरूलाई निवेदन गर्दछु। तालीको अपेक्षा पनि गर्दछु, यो ताली नै बजाउने कुरा हो। म हतारिएँ, तपाईँहरू पनि नहतारिने होला। दोस्रो, आगामी 30 गते बनेपामा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाली चलचित्रको आफ्नो सिनेमा स्टुडियो थिएन, त्यो सिनेमा स्टुडियो नेपालको इन्डोर सिनेमा स्टुडियोमा सबैभन्दा ठुलो स्टुडियोको शिलान्यास आगामी 30 गते हुने कुरा पनि यहाँहरूलाई निवेदन गर्दछु। रियल टाइम बक्स अफिसको डायल बक्स डिजिटल्ली चलचित्र विकास बोर्डको भवनमा तयार भइसकेको र अबका दिनमा बिग सिनेमामा काटिएको दुईटा सिनेमाको रेकर्ड पनि निर्माताले आफ्नो मोबाइलमा एनी टाइम हेर्न पाउने कुरा पनि यो वैशाखभित्रमै हामी सुरुवात गर्दैछौँ। यो कुरा पनि यहाँहरूलाई निवेदन गर्दछु। चलचित्र विकास बोर्डले गर्नै पर्ने र धेरै लामो समयदेखि थाँतिरहेका यी तीन प्रमुख कामहरू यो करिब करिब सम्पन्न भएको र केही काम कुलो लागेको कुरा यहाँहरूलाई निवेदन गर्दछु। अहिले चलचित्र विकास बोर्डले कर्णाली महोत्सवको समापन गर्नका लागि भोलि तयारी गरिरहेको छ भने पोखराको एक स्थानमा गुरुङ चलचित्रकर्मीहरूको लागि पुरुषोत्तम प्रधानले 7 दिनको क्र्यास कोर्स गरिराख्नु भएको छ त्यो सिनेमाटोग्राफीको लागि। धरानमा, दमकमा धिमाल साथीहरूले त्यहाँ एउटा लघु चलचित्र बनाइराख्नु भएको छ भने थामी साथीहरूले दोलखामा भर्खरै थामीहरूको विवाह गर्ने पद्धतिको एउटा डकुमेन्ट्री बनाउनु भएको छ। इलाममा जेठको पहिलो हप्तामा बाल चलचित्र महोत्सवसँगै बद्री अधिकारीद्वारा सम्पूर्ण बालबालिकाहरूलाई चलचित्रको बेसिक ज्ञानको एउटा क्र्यास कोर्स 7 दिनको गर्ने कुरा पनि यहाँहरूलाई निवेदन गर्दछु। कार्यक्रम लगातार भइरहेको यो अवस्थामा 15 दिने वुमन मेक फिल्म्स, महिलाहरू फिल्म निर्माण गर्दछन्, बनाउँदछन्, निर्देशन गर्दछन्, महिलाहरू सक्षम छन्, यिनको सशक्तिकरणको आवश्यकता मात्रै होइन, यो अनिवार्यता हो भन्ने बुझी अहिले चलचित्र विकास बोर्डमा पछिल्लो 3 दिनदेखि 15 दिने त्यो विशेष कार्यशाला इन्टेन्सिभ क्र्यास कोर्स भइरहेको कुरा पनि निवेदन गर्दछु। यस अर्थमा चलचित्र रिपल इफेक्ट दिएर चलचित्रमा केही कामहरू भइरहेको छ। यी कामहरूलाई खास गरिकन पत्रकार साथीहरूले सकारात्मक ढङ्गले यसलाई आम जनमानससम्म पुर्याइदिनु भयो भने चलचित्र विकास बोर्डलाई अलिकति भए पनि केही काम गर्नलाई इच्छा हुनेछ, अझ बढी जोस हुनेछ भन्ने कुरा यहाँहरूलाई निवेदन गर्दछु। यति भन्दै अब मेरो प्लेन 6:10 उड्ने र आज चाहिँ डिले पनि नहुने अरे। मैले डिले होस् भन्ने चाहेको थिएँ, आज चाहिँ डिले भएन। त्यस कारणले म यहाँबाट सिधै आफ्नो सामान लिएर म जान्छु। चलचित्रकर्मीहरूमा माया, प्रेम, स्नेह, लभ, मोहब्बत सबै छ। ती सबै कुरा राखेर यदि चलचित्र विकास बोर्डले गर्न पर्ने केही कुराहरू तपाईँहरूको मनमा छ भने निर्धक्क चलचित्र विकास बोर्डको ढोका नक गर्नुहोला। म पूर्ण रिसेप्टिभ छु। मेरो गोरुको बाह्रै टक्का भन्ने मान्छे म होइन। विचार सबैसँग हुन्छ र हरेक तह र तब्कासँग ब्रिलियन्ट विचारहरू हुन सक्छन् र ती विचारहरूलाई पनि लाग्यो भने मात्रै, लगायो भने मात्रै it can put value in our project, in our film, in our film industry भन्ने मलाई लाग्छ। यति भन्दै together we can, we will. नमस्ते।